येशू ख्रीष्टको नाममा हजुरहरू सबैजनालाई जय मसीह अनि नमस्ते। म आज हजुरहरूको माझमा एउटा दुईजना यो डगको लकी र लिलीको कथा भनिराखेको छु है, तपाईहरूले सुनिदिनु होला। म आजभन्दा 9 महिना अगाडि मेरो लिली र लकी साह्रै उनीहरू मिलेर हिँड्थे अनि उनीहरू कहिले पनि एकअर्कामा उनीहरू छुटिँदैन थिए। अनि लकीले घर छोडेर हिँड्यो भने पनि लिली रुने है, अनि लिलीले घर छोडेर हिँड्यो भने पनि लकी रुने। यसरी उनीहरू एकअर्कामा धेरै माया गर्थे। अनि उनीहरू एक दिन यस्तो निर्णय गरेछन् कि हामीलाई पनि थाहा भएन। उनीहरू एक दिन उनीहरू दुईजनाले घर छोड्ने निर्णय गरेछन्, त्यो कुरा हामीहरूलाई थाहा भएन। अनि उनीहरू हामी सुतेको मौका छोपेर उनीहरूले गेट खोलेर उनीहरू आफैले बाटो रोजेछन् है। अनि गेट खोलेर उनीहरू बाटो लागेछन्। अनि उनीहरू कहिले नफर्किने गरी उनीहरू बाटो लागेका रहेछन्, तर त्यो हामीले जानेनौँ। मैले उनीहरूको दुःख बुझ्न सकिनँ, उनीहरूको पीडा बुझ्न सकिनँ मैले। अनि उनीहरू एकअर्कामा साह्रै प्रेम है, त्यस्तो प्रेम चाहिँ आज मानिसमा पनि छैन। उनीहरू यति राम्रो प्रेम थियो कि उनीहरू एकअर्कालाई छोड्नै चाहँदैनथे। अनि आजभन्दा 3 वर्ष अगाडि उनीहरूलाई मैले खेलाउन खोलामा लिएर गएको थिएँ। अनि खोलामा खेलाउन जाँदाखेरि मैले गोल फालिदिँदाखेरि लिली रुन्थे, लकी चाहिँ त्यो खोलामा पौरेर गएर गोल ल्याउँथ्यो है। अनि काठका ठुटाहरू फ्याँकिदिन्थेँ, त्यतिखेर लिलीले त्यो नफ्याँक भनेर मलाई हप्काउँथे है। अनि त्यो ठुटा हतार हतार खोसेर बाहिरै फ्याँकिदिन्थे। लकी खोलामा गएपछि अनि लिली धेरै रुन्थे है, लकीलाई खोलाले लाने हो कि भनेर ऊ धेरै रुन्थे। अनि मलाई लाग्छ उनीहरू दुई दम्पति कहिले पनि छुटिँदैन थिए। अनि उनीहरूको अन्तिम दिन चाहिँ यस्तो भयो कि हामी कसैलाई पनि थाहा भएन उनीहरूले कसरी निर्णय गरे। उनीहरूको डिसिसन यस्तो डिसिसन भएछ, उनीहरूले चाहिँ भनौँ अब हामी बाँच्दैनौँ भन्ने भयो कि न के भयो। उनीहरू दुई दम्पति निस्केर सेप्टेम्बर 15 तारिकको दिन उनीहरू घर छोडेर है, 2015 को सेप्टेम्बर 15 तारिकको दिन उनीहरूले घर छोडेर बाटो लागे। अनि बाटो लागेपछि को को पनि उनीहरूसँगै हुन्थे, तर को को त्यो दिन गएन है, को को चाहिँ घर छोडेर कतै गएन, को को चाहिँ घरमै बसे। तर उनीहरू दुईजना, उनीहरू दुई दम्पति मात्रै निस्केर हिँडे। र उनीहरू अब मलाई थाहा छैन उनीहरू कालको मुखमा परे कि अथवा मान्छेको हातमा परेर उनीहरू बाँधिएर बसेका छन् कि म जान्दिनँ। तर उनीहरू यति उनीहरूको प्रेम यस्तो थियो कि यस्तो गहिरो प्रेम थियो, एक अर्कालाई उनीहरू कहिले पनि छुटिँदैन थिए। अनि अर्को डगले लिलीलाई एट्याक गर्यो भने पनि लिलीले त्योसँग चाहिँ फाइट गर्ने र त्यसलाई चाहिँ आफ्नो शरीरहरू पनि छुनु नदिने है, त्यस्तो खालको उसको भावना थियो लिलीको है। अनि लकीलाई चाहिँ हद्दै माया गर्ने, अनि लक्कीको चाहिँ उसले धेरै नै है धेरै माया गर्ने, लकी जहाँ जान्छ त्यहीँ जाने, लक्कीलाई उसले कहिले पनि नछोड्ने, उनीहरूको बाचा यस्तो थियो। तर आज मलाई लाग्छ है, अब आज त लकी लिली हराएको पनि 9 महिना भएछ। अनि मलाई यस्तो दुःख लाग्यो है, उनीहरू कस्तो अवस्थामा छन्, कहाँ छन्, जिउँदो छन् कि उनीहरू मरेका छन्, त्यो कुरो मलाई थाहा छैन।
तर परमेश्वरले जान्नुहुन्छ। यदि उनीहरू मरे भने सबै सृष्टि उहाँकै सृष्टि हो। यदि उनीहरूलाई कसैले मार्यो भने पनि उनीहरू आफ्नो गन्तव्यमा राम्रोसँगले पुग्न सकुन्, उनीहरूको स्वर्गमा बास हुन सकेको होस् है। उनीहरूले फेरि पुनः उनीहरूको त्यो डगको कुकुरको जन्म लिएर आउनु नपरोस्। यदि उनीहरू मऱ्यो भने पनि उनीहरूले राम्रो जीवन पाउन्। मलाई धेरै पिर लाग्छ, यिनीहरू दुईजनाले मलाई साह्रो माया गर्थे अनि उनीहरूको प्रेम, म चाहिँ सबैभन्दा ठुलो कुरो केमा चाहिँ चकित परेँ भन्दाखेरि उनीहरूको प्रेम। आज मान्छेमा पनि त्यति प्रेम हुँदैन कि उनीहरूको प्रेम चाहिँ यस्तो गहिरो प्रेम रहेछ। त्यो गहिरो प्रेम चाहिँ है उनीहरूले नछुटाइकन उनीहरू दुईजना एकैचोटि हराए। उनीहरूको सम्झनामा मैले यो भिडियो बनाएको हुँ। Thank you. उनीहरूलाई सम्झेर सबैले रिप लेखिदिनु होला अथवा धन्यवाद तिमीहरूको जोडी कहिले नछुटोस् भनेर लेखिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।